आउनुहोस् है। तपाईँलाई भनेको लिनुहोस्, तिमी दुईजना। साइड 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 साइड, अलिक साइड। मेरो पनि खोला चढाइदियो है। ल। तपाईँले भिडियो क्लिप गर्नुहोस् कि।
गत 15 जुलाईको दिन 8:30 को समयमा जम्मू काश्मीरमा जुन चाहिँ जम्मूमा हाम्रा रिटायर कर्नेल भुवनेश थापाज्यूको सुपुत्र ब्रिजेश थापा क्याप्टन हुनुहुन्छ। उहाँको पिताज्यू हुनुहुन्थ्यो कर्नेल रिटायर भुवनेश थापा र उहाँको जो छोरो 27 वर्षको एजको क्याप्टन ब्रिजेश थापाको र उहाँको टिम चारजनाको टिमलाई आतङ्कवादीहरूको मुठभेडमा उहाँको आकस्मिक निधन हुनुभयो। र यसर्थ आज हामी त्यो खबर सुन्ने बित्तिकै आज हामी घुम जोरबङ्गलो क्षेत्रका हामी पिपल्स अर्गनाइजेसनद्वारा एकदमै गहिरो शोक, एकदम श्रद्धाञ्जली अर्पण गरिरहेका छौँ। यसैले आज भारतको निम्ति, भारत माताको निम्ति हाम्रा गोर्खे सैनिकहरूले, गोर्खे जवानहरूले यसरी आफ्नो ज्यानको बाजी लगाएर भारत मातालाई रक्षा गरिरहेको पनि धेरै वर्ष भइसक्यो। यसर्थ आजको दिन विशेष आज उहाँको पार्थिव शरीरलाई आज आफ्नो उहाँको वासस्थानमा ल्याइ पुर्याउनु भएको छ र अहिले भर्खरै घुममा हामी हाम्रो दर्शन हामीले त्यहाँ श्रद्धाञ्जली गऱ्यौँ र यसको साथसाथै अब भोलिको दिन उहाँको अन्तिम संस्कार, दाह संस्कार हुँदैछ। यसर्थ 98मा जुन चाहिँ कारगिल युद्ध भयो, दार्जिलिङबाट पनि 12-12 जना गोर्खे सैनिकहरूले आफ्नो ज्यानको बाजी लगाइसकेको छ। ज्यानको बाजी लगाए कति दिन चाहिँ हाम्रो गोर्खे सैनिकहरू यसरी भारत माताको निम्ति आफ्नो शरीरलाई बलिदान दिइबस्ने। अब समय आइसकेको छ कि यहाँको भारत माताले पनि गोर्खेहरूलाई पनि, दार्जिलिङ गोर्खेहरूलाई पनि, हाम्रो भारतको गोर्खेहरूलाई पनि एउटा सही पहिचान दिने समय आइसकेको छ। र यहाँको जति पनि सांसद, जनप्रतिनिधि जति पनि हुनुहुन्छ उहाँहरूले पनि अब यस विषयमा चाहिँ पहल गरिदिएर जाओस् र उहाँको जुन चाहिँ घर परिवारले अहिले जुन चाहिँ ब्रिजेश थापाज्यूको घर परिवार, उहाँको आमा, उहाँको बाबा कर्नेल रिटायर्ड भुवनेश थापाज्यू, उहाँको श्रीमतीहरू र उहाँको जति पनि उहाँको फ्यामिलीहरूलाई पनि यस्तो एकदमै सहने शक्ति दिनुहोस् भनी हामी यहाँबाट सबमेटमा प्रकट गरिरहेका छौँ। यसै विषय लिएर आज हाम्रा घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनका उपसभापतिद्वारा पनि यस विषयमा, यस शहीदको विषयमा आज जुन चाहिँ यसरी भारत मातालाई हाम्रो गोर्खे सैनिकहरूले धेरै धेरै बलिदान दिइ नै रहेको छ, अझै पनि दिइ नै रहेका छन् र भारत माताले पनि यसमा सोच्ने समय आएको छ र यस विषयमा उहाँले पनि दुई शब्द राखिदिनुहोस् भनी यहाँबाट म निवेदन गरिरहेको छु।
नमस्कार, धन्यवाद छ हाम्रो सभापतिज्यूलाई, सङ्गीत कुमार सरलाई। र आज हामी भर्खरै मात्रै अहिले हामी उहाँ ब्रिजेश शहीद क्याप्टेन ब्रिजेश थापाज्यूको पार्थिव शरीरलाई हामीले बिदा दिएर भर्खर घुममा स्टेसनमा हामी आइपुग्यौँ। र भन्नुपर्ने केही पनि छैन हाम्रो घुम जनरल अर्गनाइजेसनको तर्फबाट। र सबभन्दा पहिला त म घुम जनरल पिपल्स अर्गनाइजेसन साथै एक्स सर्भिसम्यान घुम जोनको जति पनि भूतपूर्व सैनिकहरू छन्, साहेबहरू छन्, उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरू यहाँ सहित श्रद्धाञ्जली दिनुको लागि भिड थियो आज घुममा, उहाँहरू आइदिनु भयो र आइदिनु भएकोमा उहाँलाई बहुत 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 धन्यवाद छ। साथै उहाँको क्याप्टेन ब्रिजेश थापा सहितको आत्माले शान्ति पाओस् भन्ने हामी घुम जनरल पिपल्स अर्गनाइजेसनको तर्फबाट भगवान्सित प्रार्थना गर्दछु र उहाँको आत्माले शान्ति पाओस् र उहाँको परिवारलाई पनि शान्ति पाओस्, उहाँहरूले उनको आफ्नो छोरा यसरी बितेकोमा, शहीद भएकोमा। र यसरी नै हाम्रो दार्जिलिङमा बार बार हाम्रो शहीदहरू आइरहेको हुन्छन् गोर्खेहरू, र बहुत दुःख लाग्छ यसरी शहीदहरू आउँदाखेरि। तर गोर्खेहरू हाम्रो गोर्खा दाजुभाइहरू यसरी शहीद भएर आउँछ र दुःख लाग्छ। अब त्यसमा दुःख लागेर हामीले के गर्नु सक्छौँ? अब Government of India, central government र स्टेट गभर्मेन्टले पनि अब बुझ्नुपर्ने कुरो आइरहेको छ यसमा। अहिले उहाँहरूले पनि अलिकति गोर्खेहरूलाई हामीलाई न्याय दिया जाओस्, दिने समय आएछ उहाँहरूको पनि। अब यति शहीद भएर आइरहेछ हाम्रो गोर्खेहरू, तर अहिलेसम्म हाम्रो गोर्खाहरूले चाहिँ केही यस्तो न्याय पाइरहेको छैन हामीले। र म यहाँबाट निवेदन गर्न चाहन्छु सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टलाई, हामी गोर्खाहरूलाई पनि अब चाहिँ न्याय दिया जाओस्। हाम्रो जति पनि मागहरू छन्, म यो भन्ने पोलिटिकल थ्रु होइन, यो हाम्रो एउटा भोइस अफ पिपल घुमबाट हामी एउटा प्रार्थना गर्न चाहन्छौँ उहाँलाई, गभर्मेन्ट अफ इन्डिया र स्टेट गभर्मेन्टलाई गोर्खाहरूलाई न्याय दिया जाओस् हामीलाई। र फेरि पनि अन्तमा म धन्यवाद दिन चाहन्छु एक्स सर्भिसम्यान घुम जोनको भूतपूर्व सैनिक साथी साहेबहरूलाई, यहाँ आज आइदिनु भयो तपाईँहरू शहीदलाई यो श्रद्धाञ्जली दिनुको लागि। र घुम जोनमा पिपल्स अर्गनाइजेसनको सम्पूर्ण परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु उहाँहरू आइदिनु भएकोमा। र सम्पूर्ण घुमवासीहरूको पनि आउनु भएको थियो, सिभिलियनहरू पनि शहीदलाई श्रद्धाञ्जली दिनुको लागि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। Thank you.
र आज हेर्नुहोस्, यसरी भारत स्वतन्त्र भएको अब यो 15 अगस्त पनि आइरहेको छ, 78औँ वर्ष पुग्दैछ। र आज हामी गोर्खे जातिहरूले अहिलेसम्म भनेको जस्तो हामीले गोर्खे जातिहरूले चाहिने पहिचान अहिलेसम्म पाउनु सकेको जस्तो लाग्दैन। यसर्थ आज हामी भारत माताको निम्ति हामीले यस देश, यस क्षेत्रबाट, दार्जिलिङ क्षेत्रबाट, पहाड क्षेत्रबाट कति शहीद भइसकेका छन्। र यस आज जो शहीद भएका छन् ब्रिजेश थापाज्यू र उहाँको फ्यामिली, उहाँको परिवारलाई पनि हामी फेरि फेरि संवेदना गर्दै, श्रद्धाञ्जली जनाउँदै, भारत माताले, भारत माताका यहाँका जति पनि पहाडका जनप्रतिनिधिहरूले पनि यस विषयमा अब एकदमै कुरो उठाइदिनुहोस्।